नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ मोहिनी आकर्षणसँग सम्बन्धित रहेको छ। दर्शकवृन्द, आजको व्यवसायमा मैले दिइने यो जानकारी विशेष गरी तपाईँले आफ्नो सम्बन्धलाई सुमधुर बनाउनका लागि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँको जीवनसाथी अर्थात् तपाईँको श्रीमती तपाईँसँग रिसाउनु भएको छ, तपाईँसँग झगडा गरेर माइती गई बस्नु भएको छ अथवा अन्यत्र कतै गएर बस्नु भएको छ यदि भने पनि, तपाईँ पुरुष हुनुहुन्छ भने पनि तपाईँले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँ चाहिँ महिला हुनुहुन्छ, तपाईँको जीवनसाथी तपाईँसँग रिसाउनु भएको छ, कहीँ कतै पर बस्नुहुन्छ, तपाईँलाई भेट्न आउनुहुन्न हैन, तपाईँसँगको सम्बन्ध सुमधुर छैन, इभन तपाईँको घरमा समेत आउनुहुन्न, तपाईँलाई देख्न भेट्न पनि चाहनुहुन्न यदि भने पनि तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। यो विधि प्रयोग गरिसके पछाडि चाहिँ तपाईँको जीवनसाथी तपाईँलाई भेट्नलाई आउँछन्, फर्कन्छन्, तपाईँसँगको सम्बन्धमा फर्कन्छन्। तर यो विधिको प्रयोग चाहिँ जो व्यक्तिले गर्नुपर्ने हो सोही व्यक्तिले गर्नुपर्ने हुन्छ। यसको ठाउँमा यो विधिमा जो चिज बताएको छ त्योभन्दा बाहेक अन्य चिजबिज र वस्तुको प्रयोग गरेर यसले काम गर्दैन। यहाँनिर जे बताएको छ त्यही चिजको प्रयोग गर्नुपर्छ। यो एउटा यस्तो चिज हो जुन जराले काम गर्छ है। यो प्रयोग गर्नका लागि चाहिँ तपाईँले जुनसुकै बार, जुनसुकै दिन, जुनसुकै समयबाट तपाईँले यो प्रक्रिया सुरु गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले जुन दिन प्रयोग गर्नुहुन्छ नि त्यो दिनभन्दा अघिल्लो दिन चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा यो जुन आकर्षण एवं मोहिनीका लागि यो प्रयोगका लागि चाहिँ तपाईँलाई पानको जरा जरुरी पर्छ है, जुन चाहिँ तपाईँ हाम्रो गाउँघरमा पाइन्छ है, तपाईँ हाम्रो गाउँघरमा उपलब्ध हुने, तपाईँ हाम्रो गाउँघरमा पाइने पानको जरा जुन छ त्यो पानको जराको प्रयोग हुन्छ यसमा। यो विधिमा तपाईँले जुन दिनबाट यसको प्रयोग गर्न पनि सक्नुहुन्छ। यसलाई कोही कुनै बार चाहिँदैन, कोही कुनै तिथि मितिको जरुरी पर्दैन। तर तपाईँले मान्नुहोस् कि भोलिबाट यो विधिको प्रयोग गर्दै हुनुहुन्छ यदि भने आज बिहान चोखो अवस्थामा नुहाइधुवाइ गरेर शुद्ध भए पछाडि अलिकति चामल, कुनै पनि अबिर रङ्ग नहालेको चामल अनि एउटा सिक्का पैसा, एउटा सुपारी, एउटा जनै र एक जोडी धुपबत्ती लिएर तपाईँ त्यो पानको बोट भएको ठाउँमा, पानको झ्याङ जहाँ छ त्यहाँ जानुहोस् र पानको बोटमा चाहिँ त्यो अर्पण गरिदिनुहोस्। पानको बोटको चाहिँ जरातिर त्यसलाई अर्पण गरिदिनुहोस् र त्यो अर्पण गरिसकेपछि तपाईँले त्यो जुन धुप लिएर जानुभएको छ त्यो धुपलाई चाहिँ बाल्नुहोस् र त्यो धुपलाई चाहिँ त्यो बोटलाई चाहिँ त्यो धुप देखाएर प्रार्थना गर्नुहोस्। तपाईँले के भनेर प्रार्थना गर्नुहोस्? हे वृक्षराज, म तिमीलाई भोलि यति बजे लिन आउँदैछु, तिमीले मसँग गएर मेरा लागि वशीकरणको काम गरिदिनु, मैले मेरो फलानु व्यक्तिलाई वशमा राख्नका लागि तिमीलाई चाहिँ आह्वान गर्दैछु भनेर प्रार्थना गर्नुहोस् र त्यो धुपबत्ती त्यहीँ गाडेर छोडिदिनुहोस् र त्यो बोटलाई, त्यो पानको बोट, त्यो पानको झ्याङ जुन छ लहरेदार हुन्छ, त्यसको चाहिँ नि झ्याङलाई चाहिँ तपाईँले दाहिनेतिरबाट 7 पटक परिक्रमा गर्नुहोस् र तपाईँ आफ्नो घरमा आउनुहोस्। भोलिपल्ट जुन तपाईँले अघिल्लो दिन धुपबत्ती लगाउँदाखेरि यति बजे लिन आउँछु भनेर जो प्रार्थना गर्नुभएको थियो त्यही समय पारेर लिएर आउनुहोस्। त्यो लिएर आइसकेपछि पहिला त्यसलाई गङ्गाजलले सफा गर्नुहोस्, अलिकति चाहिँ दुधले चाहिँ सफा गर्नुहोस्, त्यस पछाडि त्यसमा शुद्ध पानीले चाहिँ त्यसलाई सफा गर्नुहोस् र त्यसलाई चाहिँ तपाईँले पूजा स्थानमा राखेर धुपबत्ती देखाउनुहोस् र प्रार्थना गर्नुहोस्। मैले चाहिँ तिमीलाई वशीकरणको लागि आह्वान गरेको थिएँ, मैले तिमीलाई वशीकरणका लागि लिएर आएको छु, मैले फलानुलाई वशमा राख्न चाहन्छु। तपाईँको श्रीमान हुनुहुन्छ भने आफ्नो श्रीमानको नाम लिएर मैले फलानुलाई वशमा राख्न चाहेको छु भन्नुहोस्। तपाईँले श्रीमतीका लागि गर्दै हुनुहुन्छ भने मैले मेरो चाहिँ जीवनसाथी फलानीका लागि गर्दैछु भन्नुहोस्। तपाईँले आफ्नो प्रेमीका लागि गर्दै हुनुहुन्छ भने मैले फलानाका लागि गर्दैछु भन्नुहोस्। प्रेमिकाका लागि गर्दै हुनुहुन्छ भने मैले फलानीका लागि गर्दैछु भनेर प्रार्थना गर्नुहोस्। जब तपाईँले प्रार्थना गरिसक्नुहुन्छ, प्रार्थना गरिसके पछाडि चाहिँ तपाईँले त्यो जरा जुन छ त्यो जरालाई चाहिँ एउटा सफा ढुङ्गामा चाहिँ रगट्नुहोस्, घोट्नुहोस्। त्यो घोट्ने बेलामा तपाईले जुन व्यक्तिका लागि काम गर्दै हुनुहुन्छ त्यही व्यक्तिको चाहिँ तस्बिर मनमा स्मरण गरेर है, उसको नाम मनले उसको नाम लिएर त्यसलाई घोट्नुहोस् र त्यसको एउटा पेस्ट बन्छ त्यो ढुङ्गामा। त्यो चाहिँ टीका तपाईले चाहिँ आफूले निधारमा लगाउनुहोस् र तपाईले यो प्रक्रिया रेगुलर 21 दिन गर्नुहोस्। 21 दिन गर्दै गर्दा तपाईको सम्बन्धित व्यक्तिसँगको सम्बन्ध सुमधुर बन्दै जान्छ र 21 दिन पछाडि तपाईले यो विधिको प्रयोग नगर्दा पनि हुन्छ। 21 दिन गर्दै गर्दाखेरि सम्बन्धित व्यक्तिसँगको सम्बन्धलाई सुमधुर बनाउनका लागि सहयोग गर्छ भने त्यो व्यक्ति तपाईको पूर्ण रूपेण वशमा रहन्छ। तर कुनै पनि वशीकरण, कुनै पनि आकर्षण, कुनै पनि मोहिनी जस्ता चिजहरू दीर्घकालीन चिज चाहिँ होइनन्। यसले सर्टेन पिरियड काम गर्छ, त्यस पछाडि काम गर्दैन। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।